श्रीतिनको छोरो श्रीतिन हुन्थ्यो, जन्मना साथ राणाको छोरो जडेल हुन्थ्यो। जडेल भन्दा जडेल हुनलाई जनताको छोराले जडेल हुन पाइँदैन थियो। सम्पूर्ण राजस्व उठेको ढुक्नी राजा राणाको चाहिँ दरबारमा पेश गर्नु पर्थ्यो अनि दरबारले छुट्टाएको मात्रै जनताले खानु पर्थ्यो। तपाईँले सोध्नु होला रामचन्द्रले चुनावै लड्नका लागि मात्रै यहाँ छ, होइन। म नमरुन्जेल कांग्रेस हुन्छु। 72 वर्ष अगाडिसम्म कस्तो जाने शासन थियो त भन्दा एकतन्त्रीय जाने शासन थियो। श्रीतिनको छोरो श्रीतिन हुन्थ्यो, जन्मना साथ राणाको छोरो जडेल हुन्थ्यो। जडेल भन्दा जडेल हुनलाई जनताको छोराले जडेल हुन पाइँदैन थियो। सम्पूर्ण राजस्व उठेको ढुक्नी राजा राणाको चाहिँ दरबारमा पेश गर्नु पर्थ्यो अनि दरबारले छुट्टाएको मात्रै जनताले खानु पर्थ्यो। बिहान उठेर हाम्रो खमसिङ दाईहरू हुनुहुन्छ, बिहान उठेर सबै भाइ भारदारहरूले सिंहदरबारमा आशीर्वाद थाप्न जानु पर्थ्यो, या बडा हाकिमका जानु पर्थ्यो। यस्तो किसिमको एकतरीय जाने शासनको विरुद्ध हाम्रा अग्रज नेताहरूले लडेर त्यो व्यवस्थालाई अन्त गरेर नेपाली जनतालाई जनअधिकार सम्पन्न बनाएको आज 72 दिनमा 72औं वर्ष भएछ। त्यसका लागि हार्दिक बधाई तथा अझ पल्लो प्रजातान्त्रिक अभ्यासका लागि शुभकामना दिन चाहन्छु। तत्पश्चात कुनै पनि काम गर्नका लागि हामीले कामको जिम्मेवारी ल्याउनुपर्छ। यो रामेछाप नेपालको जिम्मेवारी पुरा गर्नका लागि, नेपालको राष्ट्रियतालाई बलियो गर्नका लागि, नेपाली जनतालाई सुसम्पन्न बनाउनका लागि, हेर्नुहोस्, धनीलाई कर लगाएर गरिब निमुखाको घर दैलोमा यो जसरी चाहिँ रोड ल्याएको छ, जसरी स्वास्थ्य चाहिँ सबैको लागि ल्याएको छ, जसरी हुलाक सबैको लागि ल्याएको छ, जसरी सञ्चार ल्याएको छ, त्यो ल्याउनका लागि धनीलाई कर, गरिबलाई रोजगारी दिने व्यवस्थाका लागि नेपाली कांग्रेसको जरुरी छ। रामेछापको सन्दर्भभित्र तपाईँले सुनिरहनु भएको छ, श्याम श्रेष्ठले एकचोटि डौमा चाहिँ स्कुलहरू पैसा खायो भनेर त्यहाँ पस्न दिएनन्। अस्ति भर्खर पारिपट्टि चाहिँ उहाँ के अरे हिमगङ्गामा पस्न दिएनन्। कम्युनिस्टहरू कुरा जनताको गर्ने हुन्, तपाईँहरूसित पैसा उठाउने हुन् अनि खाने हुन्। यदि यहाँको चाहिँ योभन्दा अगाडि कान्छारामले जितेको भए यो बाटो अहिले पिच भइसक्थ्यो। यहाँ विनोद कार्की र शङ्कर कार्कीले जितेको भए सब हाम्रो चाहिँ कान्छारामजीको पैसा यहाँ हालेर यो चाहिँ गर्नुपर्ने थिएन, अर्को बाटो खन्न काम लाग्ने थियो। तर वामपन्थीहरूले गरेनन्। ती सबै कुरा पुरा गर्नका लागि हामीलाई आगामी अब तुरन्त निर्वाचन हुँदैछ। सबैले आफ्नो आफ्नो घरमा खाना खाएर कुनै पनि नेताको नखाइकन हामीले एकदम बहुमतले चुनाव जिताउँ। अर्को प्रदेशको चुनाव छ, चुनाव पनि अब मङ्सिरमा हुन्छ, त्यस पछाडि सङ्घको पनि निर्वाचन हुन्छ। यो तिनैवटा तहका निर्वाचनहरूमा बहुमतका साथ जिताउन तपाईँहरूको गाउँकोले मात्र भोट दिएर पुग्दैन, चनुखुले मात्र जितेर हुँदैन, तपाईँहरूका नाता कुटुम्बहरू सबलाई चाहिँ अगाडि बढाएर जिताउनुहोस्। म त यहाँ आएपछि एकदम धेरै खुसी भएँ। मैले त यसो हेर्छु हो, यहाँबाट 70 सालमा पनि मलाई बहुमतै गएको थियो। म चुनाव लड्दा नि, कान्छारामजी चुनाव लड्दा नि बहुमतै गएको थियो। आज यो योद्धाहरू आएपछि त मलाई चाहिँ यहाँ मात्रै होइन, यो एरिया फुलासीदेखि सबै ठाउँमा चाहिँ बहुमत आउँछ भन्ने विश्वासका साथ ती साथीहरूको भविष्यका लागि उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। हामी तपाईँलाई यो पार्टीमा लागेको चाहिँ स्वर्ग जानलाई सिँढी खन्न लाग्यो भनेर भन्दैनौँ। आवश्यक परेको ठाउँमा रगत पसिना भिजाएर तपाईँलाई सहयोग गर्नका लागि हामीले आह्वान गरेका हौँ। हामी त्यसमा तयार हुनेछौँ। जहाँसम्म त्यो हेङ्ला समाजको कुरा छ, त्यो हेङ्ला समाज माओवादीको पनि हो, त्यो राप्रपाको पनि हो, काङ्ग्रेसको पनि हो, त्यो तामाङको मात्र होइन, हाम्रो नेपालको संस्कृति हो, हामी क्षेत्री बाहुनको पनि हो। सबैले हामीले त्यसलाई बचाउनका लागि हामी साझा एजेन्डाको रूपमा प्रयोग गर्छौँ। वामपन्थीको जस्तो एकाधिकार कायम गर्दैनौँ। त्यो हाम्रो संस्कृति हो, नेपालको संस्कृति हो, त्यसलाई बचाएर राख्नुपर्छ। हामीले के सेवा गर्नुपर्छ त्यो पनि गर्ने प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूको सेवा र सुविधाका लागि, तपाईँहरूलाई सहयोग गर्नका लागि सधैँभरि तत्पर रहने प्रतिबद्धता जाहेर गर्दै दानवीर हात चाहिँ अब भरतजीले चाहिँ दिइहाल्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। अब कान्छारामजीले दिनुहुन्छ। अब त्यस्तै चाहिँ पुगे पुगेन भने सुगाठर म पनि दिन पछि पर्दिनँ, तर केही छैन। राजनीतिमा पदै चाहिन्छ भन्ने छैन मित्रहरू। तपाईँले सोध्नु होला रामचन्द्रले चुनावै लड्नका लागि मात्रै यहाँ छ, होइन।
म नमरुन्जेल कांग्रेस हुन्छु, म नमरुन्जेल सबैलाई सघाउँछु र पार्टीभित्र एउटा चाहिँ विधि र विधानलाई, सिस्टमलाई कायम राख्नका लागि तपाईँहरूलाई सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै निरन्तर तपाईँहरूसित भेट्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
लो ह्याङला, स्वागत छ।
मोतीराज तामाङ, हजुर, कुलमान तामाङ, त्यसपछि मोतीराज तामाङ।